नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 85। भरत गुहासित कुरा गर्दछन् र रामका चिन्ताले दुखी हुन्छन्। निषादका राजा गुहको कुरा सुनेपछि महाबुद्धिमान भरतजी प्रमाणिक तथा मतलबपूर्ण कुरा भन्न लागे। हे मेरा गुरुका मित्र, मेरो यत्रो ठुलो फौजको सत्कार गर्न खोज्नु तिम्रो प्रशंसनीय विचार हो। तिमी आफ्नो इच्छा पूरा भएको सम्झ। परम तेजस्वी श्रीमान भरतले गुहालाई यस प्रकारसँग उत्तर दिएर औँलाले बाटोको इसारा गर्दै भन्न लागे, कुन बाटोबाट जानाले हामी भरद्वाजको आश्रममा पुगौँला? गङ्गातीरको यो देश पत्तो नपाइसक्नु छ। बाटो थाहा नपाइकन यहाँ प्रवेश गर्न गाह्रो छ। बुद्धिमान भरतजीको यो कुरा सुनेर वनको जम्मै कुरा थाहा पाउने गुहा हात जोडेर भन्न लागे, ए महाबली राजपुत्र, यस प्रदेशको जम्मै हाल थाहा पाउने यी माझीहरू सावधान भई तपाईँको साथमा जानेछन्। म पनि तपाईँको पछि लाग्दछु। उदार प्रकृतिका रामको केही अनिष्ट गर्न त तपाईँ जान लाग्नु भएको होइन। तपाईँको यो विशाल फौज देख्दा मेरो मनमा शङ्का हुन लागेको छ। गुहको यस प्रकारको कुरा सुनेर आकाश समान निर्मल मन भएका भरत मधुरो स्वरले उनलाई भन्न लागे, हे गुह, ईश्वरले कहिले पनि मबाट रामको कुभलो नगराउन्। तिमीले मेरा उप शङ्का गर्नु उचित छैन। मेरा दाजु रामलाई म आफ्नो पिता तुल्य सम्झन्छु। वनवासी रामलाई फर्काउन भनी म जान लागेको हुँ। मेरो अर्को कुनै विचार होला भन्ने तिमीले शङ्का गर्नु पर्दैन। हे गुह, मैले तिमीलाई यो साँचो कुरा भनेको हो। भरतको कुरा सुनेर गुह खुसी भए र प्रसन्न चित्तले फेरि उनलाई भन्न लागे, हे भरत, तपाईँ धन्य हुनुहुँदो रहेछ। यस पृथ्वी तलमा तपाईँ बराबरको अरू कसैलाई देख्दिन, किनकि बिना परिश्रमले हात परेको राज्यलाई तपाईँ त्याग गर्न लाग्नु भएको छ। दुःखमा परेका रामलाई तपाईँ फर्काएर लैजान चाहनुहुन्छ। तपाईँको यो कीर्ति अनन्तकालसम्म संसारमा गाइनेछ। गुह र भरतले यस प्रकारसँग कुरा गर्दा गर्दैमा सूर्यको उज्यालो हराएर गयो। रात पनि परिहाल्यो। गुहदेखि सन्तुष्ट भएका भरतले फौजलाई आराम गर्ने आज्ञा दिएर शत्रुघ्नलाई साथमा लिई सुत्न गए। अब त यस्ता धार्मिक विचार भएका, दुःख सहन योग्य नभएका महात्मा भरतलाई राम सम्बन्धी कुराको विचार गर्दा गर्दै चिन्ताले छोपिहाल्यो। डढेलोले सुक्खा पारेको रुखलाई टोड्काभित्रको आगोले जलाए झैँ मनभित्रको शोकरूपी अग्निले भरतलाई पोल्न थाल्यो। सूर्यको तापले तातेको हिमालयबाट हिउँ पग्लिएर खसे झैँ उनको जम्मै शरीरबाट शोकाग्निद्वारा उत्पन्न भएको पसिना निस्किन थाल्यो। यस समयमा भरतजी अतिशय ठुलो दुःखरूपी पर्वतले थिचिए। यस पर्वतमा रामचन्द्रको ध्यान ठुला ठुला ढुङ्गा समान छ। बारम्बार लामो सास फेर्नु यहाँका धातु हुन्। भरतको दीनावस्था रुखको समूह हो। शोक, श्रम तथा मनको पीडा पर्वतका टाकुरा हुन्। मूर्छा पर्वतका अनेक प्राणीको समान हो। सन्ताप भनेको औषधि र बाँस हो। यस प्रकारको दुःखरूपी पर्वतले थिचिएका भरतको शुद्धि नै हरायो। मन अत्यन्त व्याकुल भयो। लामो लामो सास फेर्न लागे। हृदय ज्वरोले पीडित भएका नरश्रेष्ठ भरतलाई बथानबाट छुटिएको बैललाई झैँ कुनै प्रकारले पनि मनमा शान्त भएन। महानुभाव भरतजी गुहसित भेट गरे। आफ्ना दाजुको निम्ति यिनी बडा दुखित भए। आफ्ना दाजुभाइलाई साथमा राखेर सावधान भई गुहले भरतजीलाई ढाडस दिन लागे।